ओके गाइज, आज चाहिँ म फलोअपको लागि डक्टरकोमा जाँदैछु। अस्ति आँखा दुखेको भएर चाहिँ म 2 दिन भइसक्यो ड्युटी नगएको, आज लास्ट दिन। त्यही भएर डक्टरले पनि फलोअपको लागि शुक्रबारको टाइम दिएको थियो, आज शुक्रबार। सो मेडिकल भन्न आउँछ, डक्टरकोमा जानुपर्छ। अब आज चाहिँ क्यान्सल गर्नुपर्छ, सिक लिभ क्यान्सल गरेर क्लोज गर्नुपर्छ, किनभने सिक लिभ अन गरेपछि अन हुँदा हुँदै ड्युटी गयो भने फाइन लाउन सक्छ भन्छ, सायद त्यस्तै के छ। आज सिक लिभ क्लोज गर्छु अनि पर्सि आइतबारदेखि चाहिँ ड्युटी जान्छु म। मेरो आँखा अलिकता धेरै, अलिकता भन्दा नि ठिक भइसकेको जस्तो लाग्छ। दबाई कन्टिन्यू दबाई हालिरहेको छु, कन्टिन्यू दबाई हालिरहेको छु। हेरौँ आज चाहिँ फलोअप गरायो डक्टर। ओपत्यामा चाहिँ हिजो बेलुका पानी परेको भएर कस्तो क्लियर छ कि बाटोहरू सबै सफा छ, धुलो मुलो केही छैन। घडाङगुडुङ घडाङगुडुङ गर्दै पानी परेको थियो हिजो बेलुका। अँध्यारो अँध्यारो छ आज। मेरो गोप्रोले भिडियो सुट गरेको नि 400 भन्दा बढी भइसकेको छ यार। मेरो सिक लिभ क्लोज भयो, 3 दिनको सिक लिभ। आज म ड्युटी जाँदिनँ, आइतबारदेखि मात्रै ड्युटी जान्छु। पार्किङ नभएर लास्ट समस्या छ यहाँ, कहीँ पनि पार्किङ छैन यार। कहाँ गएर पार्किङ गर्ने त मैले, होइन त? एउटा गाडीको पछाडि पार्किङ गरेको प्रेसर त यसले गर्दा बढ्यो होला जस्तो लाग्छ। अहिले चाहिँ म लोब्रानबाट ओपतिया जाँदैछु। तपाईँ चाहिँ मेरो यो लोब्रानबाट ओपतिया गएको सर्ट क्लिप च्याट्ट हेर्नु होला। मेरो 3 दिनको सिक लिभ अब बन्द गरेर आएँ आज। आज चाहिँ ड्युटी जान्न, म चाहिँ आइतबारबाट मात्रै ड्युटी जान्छु।